लाइन सिधा बनाउँ त, कभरअप गरौँ त सबैजनाले, कभरअप।
गर्दै यहाँहरू सबैलाई गर्मी भइराखेको छ। म चिसो स्वागत गर्न चाहन्छु माधव तिमल्सिना। अब हामी कार्यक्रमलाई धेरै बेर रोक्दैनौँ। हामीले धेरैजना अतिथिहरूलाई निमन्त्रणा गरेका थियौँ, कार्यव्यस्तले गर्दा धेरैजना आइपुग्नु भएको छैन र केही अतिथिहरू बाटोमा हुनुहुन्छ भन्ने हामीले खबर पाएका छौँ। उहाँहरू आउँदै जानु भएपछि हामी आसन ग्रहणलाई पनि जोड्दै जान्छौँ र अहिले भने म आजको कार्यक्रम वडा दशैं 2081 को शुभकामना आदानप्रदान तथा विद्यालय अक्षय-कोष उदघाटन कार्यक्रमको यो औपचारिक समारोहमा सभाध्यक्षको आसन ग्रहणका निमित्त हाम्रो यस विद्यालय ज्ञान वाटिका माध्यमिक विद्यालयका अनुमति लिएर म अगाडि बढ्छु। अब यस पछाडि म यहाँहरूको माझमा प्रमुख अतिथिको आसन ग्रहणका निमित्त स्थानीय सरकारका प्रमुख, हामी सबैको आशा, भरोसा र विकासका प्रतिमूर्ति, हामी सबैका प्रिय नेता, प्रिय व्यक्तित्व, श्रद्धेय अध्यक्ष श्री लालबहादुर श्रेष्ठज्यूलाई म प्रमुख अतिथिको आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्छु। प्रमुख अतिथिज्यूको निम्ति एकपटक जोरदार ताली बजाइदिनको लागि म हार्दिक अनुरोध गर्छु। त्यसै गरी हामीले विशिष्ट अतिथिको रूपमा ठोडी गाउँपालिकाकी उपाध्यक्षलाई पनि निमन्त्रणा गरेका थियौँ। उहाँ बाटोमा हुनुहुन्छ भन्ने हामीले खबर पाएका छौँ। उहाँ आउनु भए पछाडि हामी आसन ग्रहण गर्छौँ। यस पछाडि विशिष्ट अतिथिको आसन ग्रहणका निमित्त हामी सबैको प्रिय नेता ठोडी गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष आदरणीय अष्टबहादुर लोप्चनज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्छु। त्यसै गरी हामीले ठोडी गाउँ कार्यपालिका सदस्य आदरणीय मेघराज सुनुवारज्यूलाई पनि निमन्त्रणा गरेका थियौँ। उहाँ आइपुग्नु भएको छैन अहिलेसम्म। उहाँ आउनु भए पछाडि म आसन ग्रहणलाई जोड्छु। त्यसै गरी म विशिष्ट अतिथिको आसन ग्रहणका निमित्त नेपाली कङ्ग्रेस ठोडी गाउँ कार्य समितिका सभापति आदरणीय सन्तोष श्रेष्ठज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्छु। त्यसै गरी विशिष्ट अतिथिकै आसन ग्रहणका निमित्त म नेकपा एमाले ठोडी गाउँपालिका कमिटिका अध्यक्ष आदरणीय खगेन्द्र श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्छु। त्यसै गरी हामीले नेकपा माओवादी केन्द्र ठोडी गाउँपालिका कमिटिका अध्यक्ष आदरणीय सूर्य लामाज्यूलाई पनि निमन्त्रणा गरेका थियौँ। उहाँ कार्यव्यस्तले गर्दा आइपुग्नु भएको छैन, आउनु भए पछाडि आसन ग्रहण गराउँछौँ हामी। त्यसै गरी ठोडी गाउँ कार्यपालिका कार्यालयका शिक्षा शाखा प्रमुख आदरणीय सर भूपाल कुमार जोशीज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्छु। त्यसै गरी ठोडी गाउँपालिका कार्यालयका स्वास्थ्य शाखा प्रमुख आदरणीय सर रमेश राज थिङज्यूलाई म अतिथि आसन ग्रहणका निमित्त निम्त्याउन चाहन्छु। अतिथि आसन ग्रहणकै क्रममा हामीले पूर्व ठोडी गाउँपालिका उपाध्यक्ष आदरणीय शान्तिमाया थिङ, जो हाम्रो विद्यालय व्यवस्थापन समिति सदस्य पनि हुनुहुन्छ, उहाँलाई पनि निमन्त्रणा गरेका थियौँ। उहाँ पनि आइपुग्नु भएको छैन। त्यसै गरी मैले भर्खर देख्दैछु ठोडी गाउँपालिका उपाध्यक्ष आदरणीय गोकुली कुमारी रेग्मीज्यू आइपुग्नु भएको छ। म उहाँलाई विशिष्ट अतिथिको आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। उपाध्यक्षज्यूलाई एकचोटि जोरदार तालीले स्वागत र सम्मान गर्नको लागि म अनुरोध गर्छु। त्यसै गरी म अतिथि आसन ग्रहणका निमित्त ठोडी गाउँपालिका वडा नम्बर 5 का वडा सदस्य आदरणीय मैती बमजनज्यूलाई हार्दिक अनुरोध गर्छु। त्यसै गरी वडा सदस्य आदरणीय दल बहादुर थापाज्यूलाई पनि म अतिथि आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्छु। त्यसै गरी वडा सदस्य आदरणीय निशा खड्काज्यू, म यहाँलाई पनि अतिथि आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्छु। त्यसै गरी वडा सदस्य आदरणीय लालमुनि देवीज्यू, म यहाँलाई पनि अतिथि आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्छु। त्यसै गरी हामीले निवर्तमान विद्यालय व्यवस्थापन समिति अध्यक्ष आदरणीय पेमा वाङजु हिन्जनज्यूलाई पनि निमन्त्रणा गरेका थियौँ। सम्भवतः उहाँ आइपुग्नु भएको छैन। उहाँ आउनु भए पछाडि हामी आसन ग्रहणमा जोड्छौँ। त्यसै गरी पूर्व विद्यालय व्यवस्थापन समिति अध्यक्ष आदरणीय भरत कुमार घिमिरेज्यूलाई म अतिथि आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्छु। त्यसै गरी हामीले हाम्रो संस्थापक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष स्वर्गीय पुष्टबहादुर थिङको धर्मपत्नी तथा हाम्रो विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्ष आदरणीय मनकुमारी तामाङज्यूलाई पनि हामीले निमन्त्रणा गरेका थियौँ। अब उहाँको उमेर, शारीरिक अस्वस्थताले गर्दाखेरि यहाँ उपस्थित हुन सक्नु भएको छैन। एकपटक सम्मान स्वरूप हामी जोरदार तालीले उहाँलाई पनि सम्झिन्छौँ। त्यसै गरी यस विद्यालयका विद्यालय व्यवस्थापन समिति सदस्य आदरणीय विमल खड्काज्यू, म यहाँलाई आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्छु। त्यसै गरी विद्यालय व्यवस्थापन समिति सदस्य आदरणीय कान्छी माया लामाज्यू, म यहाँलाई पनि आसन ग्रहणका निमित्त अनुरोध गर्छु। त्यसै गरी विद्यालय व्यवस्थापन समिति सदस्य आदरणीय रूपा परियारज्यू, म यहाँलाई पनि आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्छु। त्यसै गरी विद्यालय व्यवस्थापन समिति सदस्य आदरणीय फुर्बा घ्याम्जो मोक्तानज्यू, म यहाँलाई पनि आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्छु। त्यसै गरी हाम्रो विद्यालयका प्रधानाध्यापक आदरणीय सर सोमबहादुर दोङज्यू, म यहाँलाई पनि आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्छु। त्यसै गरी विद्यालय व्यवस्थापन समिति सदस्य आदरणीय सीता देवी लामा, म यहाँलाई पनि आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्छु। त्यसै गरी यो विद्यालय स्थापनामा अहम भूमिका निर्वाह गर्नुहुने समाजसेवी एवं आदरणीय अग्रज आदरणीय लेखमान थापाज्यूलाई पनि म अतिथि आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्छु। त्यसैगरी हामीले निवर्तमान ठोडी गाउँ कार्यपालिका सदस्य आदरणीय अनुखा सुनारज्यूलाई पनि निमन्त्रणा गरेका थियौँ। उहाँ पनि आइपुग्नु भएको छैन, आउनु भए पश्चात हामी आसन ग्रहण गराउँछौँ। त्यसै गरी सुनाखरी मध्यवर्ती उपभोक्ता समितिका अध्यक्ष आदरणीय भीमबहादुर पाखरिनज्यू, म यहाँलाई अतिथि आसन ग्रहणका निमित्त अनुरोध गर्छु। त्यसै गरी सुवर्ण बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष आदरणीय सुन लामाज्यू, म यहाँलाई पनि अतिथि आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्छु। त्यसै गरी सुनाखरी सामुदायिक होमस्टेका अध्यक्ष आदरणीय शम्भुराम पौडेलज्यू, म यहाँलाई पनि अतिथि आसन ग्रहणका निमित्त अनुरोध गर्छु। त्यसै गरी साना किसान कृषि सहकारी संस्था लिमिटेडका अध्यक्ष आदरणीय एम बहादुर बस्नेतज्यू, म यहाँलाई पनि अतिथि आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्छु। त्यसै गरी नेपाल शैक्षिक महासङ्घ ठोडी गाउँपालिकाका अध्यक्ष आदरणीय अमृत श्रेष्ठज्यूलाई पनि हामीले निमन्त्रणा गरेका थियौँ। त्यसै गरी व्यवसायी एवं समाजसेवी राजनीतिक व्यक्तित्व आदरणीय विश्वराज घिमिरेज्यूलाई पनि म अतिथि आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्छु। त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा समाजसेवी एवं आदरणीय व्यक्तित्व देवी प्रसाद दाहालज्यूलाई पनि म अतिथि आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्छु। त्यसै गरी समाजसेवी आदरणीय रूप बहादुर श्रेष्ठज्यू, म यहाँलाई पनि अतिथि आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्छु। त्यसै गरी समाजसेवी आदरणीय भीम बहादुर श्रेष्ठज्यू, म यहाँलाई पनि अतिथि आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्छु। त्यसै गरी समाजसेवी आदरणीय शान्त बलज्यू, म यहाँलाई पनि अतिथि आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्छु। त्यसै गरी निर्माण व्यवसायी एवं समाजसेवी आदरणीय सूर्य कोइरालाज्यू, म यहाँलाई पनि अतिथि आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्छु। त्यसै गरी समाजसेवी एवं आदरणीय व्यक्तित्व देव बहादुर बस्नेतज्यू, म यहाँलाई पनि अतिथि आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्छु। त्यसै गरी पूर्व प्रधानाध्यापक एवं समाजसेवी आदरणीय कमल लामाज्यू, म यहाँलाई पनि अतिथि आसन ग्रहणका निमित्त अनुरोध गर्छु। त्यसै गरी समाजसेवी आदरणीय व्यक्तित्व र अनुरोध गर्छु। त्यसै गरी समाजसेवी आदरणीय रुद्र बुढाथोकीज्यू, म यहाँलाई पनि अतिथि आसन ग्रहणका निमित्त अनुरोध गर्छु। त्यसै गरी समाजसेवी आदरणीय मेघराज रुम्बाज्यू, म यहाँलाई पनि आतिथ्यता ग्रहणका निमित्त अनुरोध गर्छु। त्यसै गरी समाजसेवी आदरणीय मेघ बहादुर स्याङ्बोज्यू, म यहाँलाई पनि अतिथि आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्छु। त्यसै गरी हार्दिक अनुरोध गर्छु। त्यसै गरी ज्ञानज्योति माध्यमिक विद्यालयका प्रधानाध्यापक आदरणीय सर सुनबहादुर लामाज्यूलाई पनि म अतिथि आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्छु। त्यसै गरी प्रधानाध्यापक आदरणीय म्याम सुनिता बुढाथोकीज्यू, म यहाँलाई पनि अतिथि आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्छु। त्यसै गरी समाजसेवी आदरणीय शिवबहादुर बस्नेतज्यू, म यहाँलाई पनि अतिथि आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्छु। त्यसै गरी समाजसेवी आदरणीय गणेश खड्काज्यू, म यहाँलाई पनि अतिथि आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्छु। त्यसै गरी पूर्व प्रधानाध्यापक आदरणीय शम्भु बस्नेतज्यू, म यहाँलाई पनि अतिथि आसन ग्रहणका निमित्त अनुरोध गर्छु। त्यसै गरी समाजसेवी आदरणीय कल्याण बस्नेतज्यू, म यहाँलाई पनि अतिथि आसन ग्रहणका निमित्त अनुरोध गर्छु। त्यसै गरी समाजसेवी आदरणीय दीप बहादुर कार्कीज्यू, म यहाँलाई पनि अतिथि आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्छु। यसै गरी आदरणीय अर्जुन लामिछानेज्यू समाजसेवी हुनुहुन्छ, उहाँलाई पनि म अतिथि आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्छु। त्यसै गरी समाजसेवी आदरणीय परशुराम ज्यू, म यहाँलाई पनि अतिथि आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्छु। त्यसै गरी समाजसेवी आदरणीय नीरबहादुर खड्काज्यू, म यहाँलाई पनि अतिथि आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्छु। त्यसै गरी समाजसेवी आदरणीय कपुर तिवारीज्यू, म यहाँलाई पनि अतिथि आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्छु। त्यसै गरी समाजसेवी आदरणीय राजु श्रेष्ठज्यू, म यहाँलाई पनि अतिथि आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्छु। त्यसै गरी समाजसेवी रमेश श्रेष्ठ अर्थात् देव श्रेष्ठज्यूलाई पनि म अतिथि आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्छु। त्यसै गरी समाजसेवी आदरणीय गर्बे योन्जनज्यू, म यहाँलाई पनि अतिथि आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्छु। त्यसै गरी समाजसेवी आदरणीय कमल भुजेलज्यू, म यहाँलाई पनि अतिथि आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्छु। त्यसै गरी समाजसेवी आदरणीय रमेश लामाज्यू, म यहाँलाई पनि अतिथि आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्छु। त्यसै गरी समाजसेवी आदरणीय सुयस मालीज्यू, म यहाँलाई पनि अतिथि आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्छु। समाजसेवी आदरणीय आश बहादुर थिङज्यू, म यहाँलाई पनि अतिथि आसन ग्रहणका निमित्त अनुरोध गर्छु। समाजसेवी आदरणीय सुरज पौडेलज्यू, अतिथि आसन ग्रहणका निमित्त अनुरोध गर्छु। त्यसै गरी व्यवसायी एवं समाजसेवी आदरणीय मग्नी शाहज्यू, म यहाँलाई पनि अतिथि आसन ग्रहणका निमित्त अनुरोध गर्छु। त्यसै गरी व्यवसायी एवं समाजसेवी आदरणीय सूर्य शाहज्यू, म उहाँलाई पनि अतिथि आसन ग्रहणका निमित्त अनुरोध गर्छु। त्यसै गरी समाजसेवी फुर्बा वाङजु बलज्यू, म उहाँलाई पनि अतिथि आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्छु। त्यसै गरी समाजसेवी बिबिलाल लोप्चनज्यू, म यहाँलाई पनि अतिथि आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्छु। समाजसेवी तेउरे पाखरिनज्यू, म यहाँलाई पनि अतिथि आसन ग्रहणका निमित्त अनुरोध गर्छु। त्यसै गरी समाजसेवी वीरबहादुर लोप्चनज्यू, म यहाँलाई पनि अतिथि आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्छु। त्यसै गरी समाजसेवी आदरणीय बाघवीर लोप्चनज्यू, म यहाँलाई पनि अतिथि आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्छु। त्यसै गरी समाजसेवी चुने लोप्चनज्यू, त्यसै गरी समाजसेवी सोमबहादुर पाखरिनज्यू, त्यसै गरी समाजसेवी लखन दोङज्यू, त्यसै गरी समाजसेवी सागर पाखरिनज्यू, म यहाँलाई पनि अतिथि आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्छु। त्यसै गरी समाजसेवी बाबुराम लोप्चनज्यू, म यहाँलाई पनि अतिथि आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्छु। त्यसै गरी युवा व्यवसायी एवं समाजसेवी आदरणीय मनोज बस्नेतज्यू, म यहाँलाई पनि अतिथि आसन ग्रहणका निमित्त अनुरोध गर्छु। त्यसै गरी युवा समाजसेवी एवं सामाजिक अभियन्ता आदरणीय निरोज प्रधानज्यू, म यहाँलाई पनि अतिथि आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्छु। त्यसै गरी युवा समाजसेवी आदरणीय निरञ्जन प्रधानज्यू, म यहाँलाई पनि अतिथि आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्छु। त्यसै गरी समाजसेवी विशाल प्रधानज्यू, म यहाँलाई पनि अतिथि आसन ग्रहणका निमित्त अनुरोध गर्छु। त्यसै गरी समाजसेवी आदरणीय किरण कार्कीज्यू, म यहाँलाई पनि अतिथि आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्छु। त्यसै गरी समाजसेवी आदरणीय रञ्जन कार्कीज्यू, म यहाँलाई पनि अतिथि आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्छु। त्यसै गरी समाजसेवी आदरणीय गोपाल रुम्बाज्यू, म यहाँलाई पनि आतिथ्यता ग्रहणका निमित्त अनुरोध गर्छु। त्यसै गरी समाजसेवी रविन्द्र थिङज्यू, म यहाँलाई पनि अनुरोध गर्छु। त्यसै गरी समाजसेवी हरि चौलागाईज्यू, त्यसै गरी समाजसेवी टोपनाथ न्यौपानेज्यू, म यहाँलाई पनि अतिथि आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्छु। त्यसै गरी समाजसेवी दलबहादुर अतिथि आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्छु। त्यसै गरी समाजसेवी आदरणीय सुजन पौडेलज्यू, म उहाँलाई पनि अतिथि आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्छु। त्यसै गरी बागमोर्चा प्राविका प्राध्यापक आदरणीय नवराज खड्काज्यू, म उहाँलाई पनि अतिथि आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्छु। त्यसै गरी यस विद्यालयका सम्पूर्ण आदरणीय गरिनको लागि म सबैसँग हार्दिक अनुरोध गर्छु। अहिले हामीले आसन गर्नुक्रमलाई यही थाती राखेका छौँ। अतिथिहरू आउँदै जानु भएपछि हामी आसन ग्रहणलाई जोड्छौँ। अब यस पछाडि हामी प्रमुख अतिथि, सभापति, विशिष्ट अतिथि लगायत अतिथिज्यूहरूलाई खादा लगाएर सम्मान व्यक्त गर्दैछौँ। प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरू एवं उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू, आज हामी वडा दशैं 2081 को शुभकामना मात्रै होइन, एउटा इतिहास रच्दैछौँ, एउटा इतिहास कोर्दैछौँ। लाग्न सक्छ यहाँहरूको मनमा आज विद्यालयको पठन पाठन कतै न कतै अवरुद्ध भएको छ, तर आज हामी आज मात्रै हेर्दै छैनौँ। सुदूर भविष्यका निमित्त, दूर दूरको यात्राका निमित्त र अझै यो विद्यालयको दिगो व्यवस्थापन र विद्यालयको दिगो प्रगति र उन्नतिका निमित्त आजको यो कार्यक्रमको आयोजना गरिएको हो। म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु। आजबाट हाम्रो विद्यालयमा जुन यस विद्यालयमा अध्ययन गरिराख्नुभएका अथवा अध्ययन गरेर गइसक्नुभएका पूर्व विद्यार्थीहरूको समूहले सहयोग गरिराख्नु भएको छ र त्यसै माध्यम मार्फत वर्तमान विद्यालय व्यवस्थापन समितिले जुन पहल कदमी थालेको छ, दिगो स्रोत व्यवस्थापनको निमित्त अक्षय कोष स्थापना गर्ने जुन अभियान छ, त्यो अभियानको आज हामी औपचारिक उद्घाटन गर्दैछौँ।
र यो कार्यक्रमको उद्घाटन पश्चात मलाई लाग्छ ठोरी क्षेत्रमा नै यो पहिलो विद्यालय हुनेछ जसले चाहिँ आफ्ना पूर्व विद्यार्थीहरूलाई सम्झिएर, आफ्ना पूर्व छात्र छात्राहरूलाई सम्झिएर उहाँहरूको सहयोग लिएर यो विद्यालयको दिगो व्यवस्थापन, भौतिक, शैक्षिक, आर्थिक समग्र स्थितिमा सुधार ल्याउने हामीले अपेक्षा राखेका छौँ। नयाँ विद्यालय व्यवस्थापन समितिले यही अपेक्षा राखेको छ। आदरणीय महानुभावहरू, यहाँलाई निवेदन गर्न चाहन्छु, स्वर्गीय पुष्टबहादुर थिङ संस्थापक विद्यालय व्यवस्थापन समिति अध्यक्ष हुनुभए पश्चात र अहिलेका आदरणीय अध्यक्ष चन्द्रबहादुर नेवारज्यूसम्म आइपुग्दाखेरि विद्यालयले 12 जना अध्यक्षको कार्यकाल पुरा गरिसकेको छ र हामी 12औं अध्यक्षको कार्यकालमा यो विद्यालयमा अक्षय कोष स्थापनाको अभियानमा छौँ र त्यसका निमित्त बधाईको पात्र यहाँहरू सबैजना हुनुहुन्छ। विद्यालय परिवार एकपटक जोरदार ताली बजाएर उहाँहरूलाई सम्मान व्यक्त गर्न चाहन्छ। खादा लगाउने कार्यक्रम र सम्मानको कार्यक्रम सकिसकेको छ। अब यस पछाडि हामी राष्ट्रिय गान बजाउँछौँ र त्यसका निमित्त नवीन सर प्राविधिक सहयोग गरिदिनुहोला। राष्ट्रिय गान बजुन्जेलसम्म म डायसमा उपस्थित सम्पूर्ण अतिथिज्यूहरूलाई उठेर देशप्रति श्रद्धा भाव व्यक्त गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र सबैसँग अनुरोध पनि गर्छु। र अहिलेका निमित्त हामी देशलाई सम्झिन्छौँ र राष्ट्रिय गान बजाउँदैछौँ। 80 दिनसम्म हामीसँगै रहेर यो भाइ बहिनीहरूलाई प्रशिक्षित गराउनु भएको छ। म तिनैजना नेपाली सेनाका स्वागत तथा सम्मानका शब्द अर्पण गर्नको लागि म हाम्रो विद्यालयका प्रधानाध्यापक।
धन्यवाद माधव सर। आजको यस बडा दशैं 2081 सालको शुभकामना आदानप्रदान तथा विद्यालय अक्षय कोष उद्घाटन कार्यक्रमका सभापतित्व गरिरहनुभएका यस विद्यालयका व्यवस्थापन समिति अध्यक्ष चन्द्रबहादुर नेवारज्यू, को रूपमा पाल्नुभएका ठोरी गाउँपालिकाका श्रद्धेय उपाध्यक्ष गोकुली कुमारी रेग्मीज्यू, विशिष्ट अतिथिको रूपमा पाल्नुभएका आदरणीय ठोरी गाउँपालिका वडा नम्बर 5 का वडाध्यक्ष अष्टबहादुर लोप्चनज्यू, विशिष्ट अतिथिको रूपमा पाल्नुभएका नेकपा एमालेका ठोरी गाउँपालिका गाउँ कमिटीका अध्यक्ष खगेन्द्रबहादुर श्रेष्ठज्यू, ठोरी गाउँपालिका कार्य समितिका सभापति नेपाली काङ्ग्रेसका सभापति निम्तलाई सहर्ष स्वीकारेर समयमै पाल्नुभएका आदरणीय अतिथिज्यूहरू सम्पूर्णलाई म यस विद्यालयको तर्फबाट र गर्न चाहन्छु। अब 2081 सालको बडा दशैंको तथा तिहारको उपलक्ष्यमा सबैमा शुभकामना पनि व्यक्त गर्न चाहन्छु। म आजको यस कार्यक्रमको अलिकति उद्देश्य यहाँहरू माझ राख्न चाहन्छु। विद्यालय हरेक दृष्टिकोणले यो सरकारी विद्यालयमा सरकारबाट बजेट आउने गर्छन् र विद्यालय सञ्चालन हुने गर्छ, तर सरकारी बजेटले मात्रै विद्यालयको भौतिक अनि शैक्षिक एउटा व्यवस्थित तरिकाले एउटा प्रभावकारी ढङ्गले शिक्षण कार्य सञ्चालन गर्नको निमित्त आर्थिकको अभाव भएको हामीले महसुस गरेका छौँ र यस विद्यालयमा धेरै समस्याहरू पनि देखिएको कारणले गर्दा हाम्रो अध्यक्षज्यू विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू चन्द्रबहादुर नेवारज्यूले लगायत सबैजना सबै विद्यालयको परिवार बसेर यो अक्षय आसमा नेपाललाई पनि धन्यवाद दिन चाहन्छु। आसमा नेपालले ठोरी गाउँपालिका भित्रका 6वटै विद्यालय मावि माध्यमिक विद्यालयहरूमा नागरिक बडापत्रको व्यवस्था गरेको छ। हिजो मात्रै नागरिक बडापत्र हामीलाई पनि उपलब्ध भयो, त्यसैले हामीले नागरिक बडापत्र टाँस गरिसकेको पनि यहाँहरूलाई घोषणा गर्न चाहन्छु। सम्पूर्ण विद्यार्थीहरूलाई पनि यो जानकारी होस्। यसको साथसाथै अब थुप्रै केही अब सानातिना प्रयासहरू हाम्रो जारी नै छ, भइरहेकै छ। एनसिसी तालिम पनि भइरहेको छ। यो नेपाल आर्मीको जुन यो योजना हो, यो योजना अन्तर्गतको कार्यक्रम पनि यहाँ भइरहेको छ। अनि केही चुनौतीहरू, केही समस्याहरू हाम्रो विद्यालयमा छ। म छोटकरीमा भन्न चाहन्छु, किनभने अलिकति यसमा झर्को नमानिदिनु होला। हाम्रो विज्ञान विषयको शिक्षकको एकदमै अभाव छ यो विद्यालयमा।
आदरणीय म यो स्थानीय सरकार प्रमुखज्यू लगायत हाम्रो आदरणीय सर भूपाल कुमार जोशी शिक्षक शाखा प्रमुखज्यूलाई पनि म यो अवगत गराउन चाहन्छु र हामीले यो पत्र त्यहाँ गाउँपालिकामा दर्ता पनि गरिसकेका छौँ। आशा छ चाँडै हामीले विज्ञान शिक्षक पाउनेछ। त्यस्तै कक्षा 11-12 यो विद्यालयमा कक्षा 11-12 शैक्षिक सत्र 2077 देखि सञ्चालन भयो, तर अहिलेसम्म एकजना शिक्षकको पनि यहाँ दरबन्दी छैन। यो कक्षा 11-12 को लागि भनेपछि शून्य दरबन्दी छ। यसको लागि पनि केही उपायहरू निकालिदिनु हुनेछ भन्ने मैले आशा लिएको छु र अनुरोध पनि गर्न चाहन्छु। केही स्रोतबाट हुन्छ कि कतै कुनै दरबन्दी मिलान गरेर हुन्छ 11-12 को लागि, अथवा अनुदान कोटाहरूबाट, मावि अनुदान कोटाहरू पनि हुनसक्छ। त्यस्तोबाट केही शिक्षकहरूको उपलब्ध गरिदिनु भयो भने यहाँ कक्षा सञ्चालन गर्न हामीलाई सहज हुन्थ्यो। अहिले कक्षा सञ्चालन प्रावि, निमावि, माविको शिक्षकहरूले सञ्चालन गरिरहेका छौँ। यो अलिकति समस्यै छ यहाँ पठन पाठनमा। त्यस्तै भवन, अब कक्षा थपिसकेपछि भवनको पनि आवश्यकता पर्दो रहेछ। यो भवनको पनि समस्यै छ यहाँ। हुन त योभन्दा अगाडि पनि जानकारी भइसकेको हो, तैपनि मैले आज फेरि पनि जानकारी गराएँ। समस्याहरू धेरै छन् र हामीले गर्ने प्रयासहरू, हामीले सक्ने कामहरू हामीले गर्दै आइरहेको छौँ। यो पनि जानकारी गराउँदै यहाँहरूलाई पुनः बडा दशैं 2081 सालको बडा दशैं साथसाथै तिहारको उपलक्ष्यमा सबैमा उत्तरोत्तर प्रगति तथा सुस्वास्थ्यको मङ्गलमय शुभकामना व्यक्त गर्दै र सबैमा स्वागत स्वागत गर्दै मेरो मन्तव्य यहीँ राख्न चाहन्छु। धन्यवाद।
धन्यवाद प्राध्यापक आदरणीय सर सोमबहादुर दोङज्यूलाई हामीले स्वागत मन्तव्य राखिसकेका छौँ। यस पछाडि हामी स्वागत नृत्य राख्छौँ र स्वागत नृत्यका लागि म अगाडि नृत्य गर्ने बहिनीहरूलाई निम्त्याउन चाहन्छु र एनसिसीका भाइ बहिनी थोरै पछाडि जानुहोला, किनभने यहाँ स्वागत नृत्यको कार्यक्रम छ र स्वागत नृत्य लगत्तै आजको कार्यक्रमको औपचारिक उद्घाटन हुनेछ। त्यसका निमित्त आजको कार्यक्रमका प्रमुख अतिथि, स्थानीय सरकारका प्रमुख, हामी सबैको अभिभावक, हामी सबैको आशा प्रमुख अतिथिज्यूले पानसमा रहेको दीप प्रज्वलन गर्नुहुनेछ र तत्पश्चात ब्यानरमा रहेको अक्षय-कोष उद्घाटन विधिवत रूपमा भएको घोषणा गर्नुहुनेछ र लगत्तै मैले यसभन्दा अगाडि उद्घोष गरिसकेको छु, हामी आज दुईवटा बिरुवा रोप्दैछौँ। यो चाहिँ स्मारिकाको रूपमा रहनेछ। आजको दिनलाई इतिहास बनाउनका लागि हामी रोप्दैछौँ भन्दै अबको लागि हामी स्वागत नृत्य। अग्रज व्यक्तित्वहरू धेरैजना स्वर्गारोहण भइसक्नु भएको छ, केही जीवित इतिहास पनि हुनुहुन्छ, जीवित साक्षी पनि हुनुहुन्छ। उहाँहरूले त्यो उहपह, उकाली ओह्राली, त्यो अप्स एन्ड डाउन सबै देख्नु भएको छ, उहाँहरूलाई थाहा छ। त्यो अहिले मन्तव्य क्रममा आउँदै जाला। 2036 सालमा माध्यमिक तह सञ्चालन भयो। त्यसै गरी 2077 तालमा तत्कालीन वडा अध्यक्ष आदरणीय रामबहादुर पाखरिन र तत्कालीन विद्यालय व्यवस्थापन समिति अध्यक्ष अहिलेका वर्तमान वडा अध्यक्षज्यू लगायतको पहलमा यो विद्यालयमा कक्षा 12 सम्म सञ्चालन भएको हो। थुप्रै समस्याहरू छन् र पनि सम्भावनाहरू त्यत्तिकै छन्, चुनौतीका चाङहरू छन्, फेरि अवसरहरूको त्यत्तिकै थुप्रो छ। त्यसैले चुनौती र अवसर सँगसँगै भोग्दै भोग्दै आइपुगेको विद्यालय आज हामी 2081 साल असोज 16 गतेसम्म आइपुगेका छौँ। यो समस्याको चाङ हटाउनका निमित्त वर्तमान विद्यालय व्यवस्थापन समितिले थालेको यो अभियानमा यहाँहरूले साथ दिनुभएकै छ। म केही नामावली बीचमा वाचन गर्न चाहन्छु। समय मलाई थाहा छ जनप्रतिनिधिहरूलाई कार्यव्यस्तता छ र पनि व्यवस्थापन गर्दा गर्दै गीत तयारी गर्दैछौँ हामी। अहिलेसम्म हाम्रो पूर्व विद्यार्थी हुनुहुन्छ आदरणीय राजु शमशेर थापाज्यू, उहाँले रु 10,000 बराबरको सहयोग गर्नुभएको छ, जुन यहाँले अगाडिपट्टि देखिराख्नु भएको छ सिमेन्टेड बेन्च जुन छ, यो पनि पूर्व विद्यार्थीले सहयोग गर्नुभएको। त्यसै गरी आदरणीय रमेश दाहालज्यू, यहाँले चिन्नुभएको छ, पसल व्यवसायी हुनुहुन्छ, उहाँले रु 7,000 बराबरको सहयोग गर्नुभएको छ, जुन सिमेन्टेड बेन्च छ। त्यसै गरी व्यवसायी आदरणीय अनिल सुनुवार, बागमोर्चामा उहाँको व्यवसाय छ, उहाँले पनि रु 7,000 बराबरको सिमेन्टेड जुन बेन्च छ सहयोग गर्नुभएको छ। त्यसै गरी पूर्व विद्यार्थी आदरणीय रोहन कार्कीज्यूले 5111 रुपियाँ सहयोग गर्नुभएको छ अक्षय कोषका निमित्त। त्यसै गरी हाम्रो पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्ष पेमा वाङजु योन्जन अर्थात् हिरा योन्जनज्यूले आफ्नो छोरीको जन्मदिनको दिनमा रु 3000 सहयोग गर्नुभएको छ। त्यसै गरी आदरणीय तोरण सुन्दासज्यूले रु 2051 सहयोग गर्नुभएको छ। त्यसै गरी आदरणीय डिएल लोप्चनज्यूले रु 5000 सहयोग गर्नुभएको छ। त्यसै गरी आदरणीय नमराज दुलालज्यूले रु 5105 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी आदरणीय कुसुम कार्कीज्यूले रु 10,000 सहयोग गर्नुभएको छ। त्यसै गरी आदरणीय ईश्वर प्रधानज्यूले रु 2021 आज मात्रै सहयोग गर्नुभएको छ। अक्षय कोषमा सहयोग गर्ने थुप्रै दाताहरू हामीलाई प्रतीक्षा गर्दै हुनुहुन्छ। त्यो कुरा अहिले अध्यक्षज्यूले आफ्नो मन्तव्य क्रममा राख्नुहोला नै। र सबै पूर्व विद्यार्थीहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ, जसले जहाँबाट सम्झिनु भएको छ, घरदेशमा बसेर सम्झिनु भएको छ, परदेशका कुना कन्द्राहरूमा बसेर सम्झिनु भएको छ, नेपाली माटो टेकेर सम्झिनु भएको छ, विदेशी भूमिमा बसेर सम्झिनु भएको छ, जहाँ बसेर सम्झिनु भएको छ, यहाँहरूलाई एकपटक ज्ञान वाटिका मावि ताली बजाएर सम्झन चाहन्छ। रेडियो हुन्छ। म अब एकैछिन सभापति, प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत ज्यूहरूको ध्यान आकर्षण गर्न चाहन्छु र यहाँहरूलाई अब हामी यो सांस्कृतिक वेशभूषा झल्कने यो गीतमा स्वागत नृत्य प्रस्तुत गर्दैछौँ। र उहाँ आइपुग्नु भएको छ, भर्खरै देखेको छु। संस्थापक व्यक्तित्व हुनुहुन्छ। यो विद्यालय स्थापनामा उहाँले अहोरात्र सहयोग गर्नुभएको छ। विक्रम सम्वत 2043 देखि 2049 सम्म र त्यसपछि 2065 देखि 2068 सम्म दुई कार्यकाल विद्यालय व्यवस्थापन समितिको अध्यक्ष पनि बन्नुभएको छ। पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्रद्धेय व्यक्तित्व श्री भरत कुमार घिमिरेज्यूलाई म आसन ग्रहणका निमित्त अगाडि निम्त्याउन चाहन्छु। श्री भरत कुमार घिमिरेज्यू, कृपया जोरदार ताली बजाइदिनु होला। दुई कार्यकाल अध्यक्षको रूपमा उहाँले काम गरिसक्नु भएको छ, जिम्मेवारी निर्वाह गर्नुभएको छ र विद्यालय स्थापनामा अहोरात्र खटिनु भएको छ। अब यस पछाडि हामी अब धेरै विलम्ब गर्दैनौँ, कार्यक्रमको औपचारिक उद्घाटन गर्छौँ। त्यसका निमित्त आजका कार्यक्रमका प्रमुख अतिथि, स्थानीय सरकारका प्रमुख, हामी सबैको अभिभावक, विकासप्रेमी नेता, विशेष गरी कक्षा 12 सम्म शिक्षामा निशुल्क जुन उहाँले घोषणा गर्नुभएको छ, पर्सामै मलाई लाग्छ पहिलो पटक ठोडी पहिलो भएको छ। आज भाइ बहिनीहरू जुन निशुल्क शिक्षा पाइराख्नु भएको छ कक्षा 12 सम्म, निशुल्क शिक्षा घोषणा गर्नुहुने महान व्यक्तित्व आजका कार्यक्रमको प्रमुख अतिथिज्यूलाई अब पानसमा रहेको दीप प्रज्वलन गरेर कार्यक्रमको औपचारिक उद्घाटनका निमित्त म अगाडि निम्त्याउँछु र उपस्थित सम्पूर्ण महानुभावहरूलाई उठेर कार्यक्रम उद्घाटनमा सरिक भइदिनुको लागि म हार्दिक अनुरोध गर्छु। दीप प्रज्वलन पश्चात उहाँले ब्यानर पढेर कार्यक्रमको औपचारिक विधिवत उद्घाटन भएको घोषणा गर्नुहुनेछ। लगत्तै वृक्षारोपण।
दशैंको शुभकामना आदानप्रदान कार्यक्रमका सभानायकज्यू र त्यसै गरी विशिष्ट अतिथिको रूपमा पाल्नुभएका ठोरी गाउँपालिकाका उपाध्यक्ष गोकुली कुमारी रेग्मी र मञ्चमा आसीन सम्पूर्ण अतिथिगण र शिक्षक शिक्षिका र विद्यार्थी भाइ बहिनीहरू सबैमा मेरो व्यक्तिगत तर्फबाट र ठोरी गाउँपालिका तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु। यो यस्तो चिज हो, शिक्षा क्षेत्रको मिटिङमा गयो भने गाउँपालिकाको बजेट सबै शिक्षामा मात्रै लगाइदिउँ कि जस्तो पनि लाग्ने, कृषि क्षेत्रमा घुम्न गयो भने सबै बजेट कृषिमा हालिदिउँ कि जस्तो पनि लाग्ने, र जनताको आपत्ति भइरहेको ठाउँमा खोला नालाले तहस नहस गरेको ठाउँमा गयो भने खोला नालामा सबै बजेट हालिदिउँ कि जस्तो पनि लाग्ने, जहाँ खानेपानीको अवस्था विकराल अवस्था छ त्यस्तो अवस्थामा गयो भने सबै खानेपानीमा हालिदिउँ जस्तो लाग्ने, र जहाँ बाटोघाटोको असुविधा छ बाटोमा हाल्नु जस्तो लाग्ने, जहाँ बिजुली पुगेको छैन त्यहाँ बिजुलीमा हाल्नु जस्तो लाग्ने। तर सबै ठाउँमा हाल्नै पर्ने, गर्नै पर्ने बाध्यता हुन्छ। जसरी तपाईँको मैले सोच बनाएको थियो कि म जितिसकेपछि शिक्षा क्षेत्रमा चाहिँ व्यापक परिवर्तन ल्याउँछु र यो शिक्षा क्षेत्रमा कति नै पैसा लाग्छ र म जे गर्न पनि तयार छु भनेर चाहिँ मैले आँट चाहिँ गरेँ। तर त्यो परिवर्तन आउनलाई एक्लैले र पैसाले नहुँदो रहेछ। हुन त यहाँ पैसाको कुरा आइरहेको छ, अक्षयकोषको कुरा आइरहेको छ। पैसा लिएर तपाईँको एक्लै गाउँपालिकाले म बजेट दिन्छु, म कार्यक्रम दिन्छु भनेर चाहिँ सम्भवहरू अलि देखेन। अब यहाँ मैले भन्दै गर्दाखेरि फेरि सबैले के दोष दिन्छ भने गाउँपालिकाको अध्यक्षले एउटै मात्रै कुरा गर्छ, खालि अभिभावकको कुरा गर्छ। अभिभावकलाई नै वास्ता छैन भने अहिले नै तपाईँको यो विद्यालयको अभिभावकलाई बोलाइदियो भने 25% भन्दा बढी अभिभावक जम्मा हुँदैन। अनि यो विद्यालय आफ्नो विद्यार्थीको बारेमा मेरो छोराले मेरो छोरीले भोलि गएर चाहिँ उच्च शिक्षा हासिल गरेर असल राम्रो मान्छे बनोस् भन्ने एउटा अभिभावककै विचार छैन भने तपाईँको खर्च गरेर मात्रै पनि नहुने मैले देखियो। त्यस कारणले गर्दाखेरि म के चाहन्छु भने यो विद्यालयको परिवर्तन हेर्ने हो भने विद्यार्थीहरूको तपाईँको चाहिँ पढाइमा अलिकति व्यवस्थित तरिकाले अगाडि जाने खालको वातावरण सिर्जना गर्ने हो भने एकचोटि न एकचोटि सबै अभिभावकलाई उभ्याएर तपाईँको उभ्याएर कसमै खुवाउनु पर्ने हुन्छ कि जस्तो लाग्यो मलाई। हरेक विद्यालयमा जाँदाखेरि कुनै कुनै ठाउँमा 25% पाएको छ भने कुनै ठाउँमा 10% पनि अभिभावक पाएको छैन। अनि त्यसपछि एक वर्षपछि रिजल्ट आउट हुने बेलामा अनि 8 कक्षाको, अब यसपालि 5 कक्षाको पनि छ, हामी सेन्ट्रल कलेक्सन गरेर 5 कक्षाको पनि लिन्छौँ। अनि त्यो बेलामा अनि मास्टरलाई गाली गर्छ, अनि के पढायो मास्टरले, के गर्यो, जनप्रतिनिधिहरूले के हेर्यो, पहिला आफ्नो छोरालाई के हेर्यो, त्यो छोरीलाई के हेर्यो, त्यो कुरा नि बुझ्नु पर्यो नि। आफ्नो छोराछोरी पढ्न गएको छ कि घुम्न गएको छ कि माछा मार्नु गएको छ कि त्यो कुरा चाहिँ नहेर्ने। अनि एकैचोटि मास्टरले दबाई घोलेर खुवाए जसरी खुवाउनु नि मिल्दैन, त्यो पढ्नै पर्छ। अभिभावकहरूले त्यो कुराहरू जबसम्म बुझ्दैन तबसम्म शिक्षामा चाहिँ अगाडि बढ्ला जस्तो लागेन, जतिसुकै पैसा थुपाऱ्यो भने। भौतिक संरचनाहरू बन्छ एउटा, त्यो पनि तपाईँको चाहिँ विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष अलिकति केही गरौँ भन्ने सोच बोकेको अध्यक्षहरू छ भने भौतिक संरचनाहरू बन्छ। यो विद्यालयमा भौतिक संरचना म आएको 2 वर्ष भइसक्यो, तपाईँको 1 रुपियाँ माग्नु पनि आएको थिएन, कुरा गर्नु आएको थिएन भने अहिले चन्द्रबहादुरजी अध्यक्ष भइसकेपछि दिनमा 4 कल, कहिले त रिस पनि उठ्छ कल गरे गरे गर्दाखेरि। धेरै कल गरिसकेपछि अब खोज्यो के रहेछ त भनेर तथ्य कुरा बुझ्दाखेरि उहाँले अब सबै समस्याहरू, विद्यार्थीहरू अब चाहिँ स्कुल चढ्दाखेरि बारजाली छैन, लड्ला भन्ने डर, स्कुल छैन, तपाईँको चाहिँ कोठा पुगेन, विभिन्न कुरा गर्दाखेरि अहिले अब तपाईँहरूको सबै समस्यालाई मध्यनजर राखेर तपाईँहरूलाई कार्यक्रम हालिदिन्छु। त्योभन्दा अगाडि त्यो अनुदान रकम मात्रै हालिदिन्छु। कार्यक्रम लगभग अब यहाँ भन्नै नमिल्ने, अब भन्यो भने फेरि तपाईँको अर्को विद्यालयले फेरि एकदमै फेरि भोलि नै सुरु गरिहाल्ला होइन। त्यसैले भन्नै मिल्दैन, अब काम भइसकेपछि तपाईँहरूले थाहा पाउनुहुन्छ। त्यो कारणले गर्दाखेरि यो पनि तपाईँ अध्यक्ष अलिकति एक्टिभ भएर अध्यक्षले म केही गर्छु र मेरो पालामा केही परिवर्तन ल्याउँछु भनेर जुन सोच बनाएर ऊ अगाडि बढ्नु भएको छ, उहाँलाई साथ दिनु चाहिँ हामी सबैको दायित्व हुन्छ। हामी शिक्षकदेखि लिएर अभिभावकदेखि लिएर जनप्रतिनिधिदेखि लिएर विद्यार्थीदेखि लिएर सबैले सहयोग गर्नुपर्ने दायित्व चाहिँ सबैको हुन्छ। तर मैले के देखेँ भने जुनसुकै फाँटमा पनि अध्यक्ष बनाइदिएपछि सर्वे सर्वा त्यही नै हो, अरू सदस्यहरूले साथ दिने, सदस्य आउने खालको त्यस्तो खालको वातावरणहरू देखिएन। त्यस कारणले त्यो बैठकको दिनमा त्यसरी सदस्यहरूलाई पनि बोलाएर तपाईँहरूले नै आफ्नो आफ्नो जिम्मेवारी पुरा गर्नु पर्यो, जिम्मेवारी तपाईँको चाहिँ लिनु पर्यो। यहाँ जुन अहिले यो अभियान सुरु गर्नुभएको छ, यो विद्यालयबाट रिटायर हुने विद्यार्थीहरू मात्रै तपाईँको यो 50 लाख मात्रै होइन, 50 लाख मात्रै उठ्दैन तपाईँको। यहाँ त कमसे कम यहाँबाट रिटायर भएको विद्यार्थी नै तपाईँको केही नभए नि तपाईँको मेरो विचारमा 4000 5000 विद्यार्थी त भन्दा बढी त यहाँबाट रिटायर भइसक्यो होला। त्यो विद्यार्थीले मात्रै यो विद्यालयलाई सहयोग गर्ने हो भने नि कोही अमेरिका छ, कोही जापान छ, कोही अस्ट्रेलिया छ, कोही गल्फै कन्ट्री छ, कोही यहीँ किसान छ, कोही व्यापारी छ, आफ्नो आफ्नो औकात अनुसार अघि सुन लामाजीले भने जस्तै आफ्नो आफ्नो औकात अनुसार यदि सहयोग गर्ने हो भने पक्कै नै यो विद्यालयको भोलिको दिनमा तपाईँको केही न केही परिवर्तन भएको चाहिँ हेर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि यहाँहरू सबैबाट सहयोग गर्नको लागि म अनुरोध गर्न चाहन्छु। र गाउँपालिकाबाट यो अलिकति सुरुवात भएको 12, 13, 11, 12 को चाहिँ तपाईँको चाहिँ क्लास पनि सुरुवात भएको कारणले गर्दाखेरि यसलाई पहिला पनि मैले केही बजेट बढी नै पठाएको थियो अन्य विद्यालयभन्दा, र यसमा हेर्नुपर्ने कुराहरू के के छ त्यो कार्यक्रमहरू चाहिँ अध्यक्षज्यूले लिएर आएको खण्डमा तपाईँको चाहिँ त्यसलाई मैले सक्नेसम्म चाहिँ यहाँहरूलाई सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र विद्यार्थीहरूले पनि एउटा कुरा के बुझ्नु पर्यो भने बाहिरको विद्यार्थीहरू यहाँ आएर पढिराख्नु भएको छ, जस्तै महादेव पार्टी यहाँ पोखरी टोला के के टोला भन्छ होइन, नजिकको विद्यार्थीहरू यहाँ आएर पढिरहनु भएको छ। तपाईँहरूलाई अन्य विद्यालयमा जाँदाखेरि 12सम्म, 11देखि 12सम्म पढ्दाखेरि पनि फी लिइराखेको छ। तर हामीले यहाँ जुनसुकै ठाउँबाट आएर भएको भने एक पैसा फी लिइरहेको छैन कि भोलिको दिनमा तपाईँहरूले यदि इच्छा गरेको खण्डमा हामीले घोषणा गर्न मात्रै बाँकी हो, ब्याचलरसम्म नै तपाईँको अनुदानमा अहिले पढाइराखेको छ भने ब्याचलरसम्मै फ्री भनेर घोषणा गर्नु मात्रै बाँकी छ, अध्ययन हुँदैछ, लास्टमा गएर तपाईँको ब्याचलरसम्म नै फ्री गर्ने चाहिँ हाम्रो सोच छ। भनेदेखि पैसा तिरेर पढ्ने ठाउँमा चाहिँ अलि मजा आउने हो भने पैसा तिर्नु नै जानु बेस्ट हो, नत्र भने पैसा नतिरेर पढ्दाखेरि चाहिँ यहाँ कमी कमजोरी छ, त्यो कुराहरू बरु हामीलाई फोन मार्फत हामीलाई चाहिँ लिखित मार्फत हामीलाई चाहिँ रिपोर्ट आओस्, त्यो कुराहरू सुधार्नेमा हामी जान्छौँ। र किन यहाँ पढिरहेको विद्यार्थीहरूले यहाँ विभिन्न गुनासोहरू, सिट राम्रो भएन, बेन्ची राम्रो भएन, के भएन भन्ने कुराहरू बहाना गरेर अन्य विद्यालयमा जाने काम गरिराखेको छ भन्ने कुरा सुन्नमा आइरहेछ। भर्खर तपाईँहरूको नयाँ अध्यक्ष आउनुभएको छ, उहाँले रिपोर्ट गरिसक्नु भएको छ, तपाईँको कोठा, तपाईँहरूको डेस्क बेन्च के के कमी छ त्यो सबै पुरा हुने खालको वातावरण सिर्जना गर्दैछ। त्यस कारणले गर्दाखेरि यो फ्रीमा जुन किसिमले अहिले सहुलियत पाइरहेछ त्यहाँ पढ्नको लागि अन्य साथीहरूलाई पनि अब चाहिँ कन्भिन्स गरेर ल्याउने खालको वातावरण बनाउनु कि भोलिको दिनमा फेरि ब्याचलर पढ्ने बेलामा पनि हामी त्यो त्यहीँ पढेको खण्डमा फ्रीमा पढ्न सकिन्छ भन्ने खालको चाहिँ कुराहरू पनि त्यहाँको गार्जियनहरूलाई, त्यहाँको साथीहरूलाई राखेर आफूसँगै लिएर आउनुको लागि पनि म विद्यार्थी भाइ बहिनीहरूलाई भन्न चाहन्छु। र शिक्षक, सम्पूर्ण शिक्षक शिक्षिकाहरूलाई नि आफ्नो ड्युटी, आफ्नो जुन समयअनुसार ड्युटी गरेर भोलिको दिनमा चाहिँ तपाईँको चाहिँ यो विद्यालयले पहिलो स्थान ल्याउनुलाई सफल हुनको लागि तपाईँहरू सबैको दायित्व हुन्छ। जस्तै हामीले स्वास्थ्यमा कम्पिटिसन गर्दै जाँदाखेरि जिल्लामै स्वास्थ्यमा हामी एक नम्बरमा फर्स्ट आयो भनेदेखि गाउँपालिकाभरिको स्वास्थ्यमा कुन चाहिँ फर्स्ट आउने हो भनेर मूल्याङ्कन गर्दाखेरि तपाईँको 3वटा हेल्थ पोस्टहरूले राम्रो नम्बर ल्याएर फर्स्ट, सेकेन्ड, थर्ड गरेको छ भने अन्यहरूले चाहिँ तपाईँको त्यसरी चाहिँ सान्त्वना पुरस्कार पाएछ। अब हामी के चाहन्छौँ भने कमसे कम 6वटा मावि मध्येमा हामी यहाँको जुन किसिमको चाहिँ छ त्यो चाहिँ सबैले मिलेर यसलाई पहिलो नम्बरमा ल्याउने खालको वातावरण सिर्जना गर्ने छ यहाँको शिक्षकहरूले भन्ने पनि म आशा विश्वासको साथ र तपाईँहरूलाई आवश्यक परेको सामग्रीहरू पनि उपलब्ध गराउने बाचाको साथ म आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
उपाध्यक्ष, ठोडी पाँचका सदय वडाध्यक्ष लगायत विभिन्न राजनीतिक दलसँग सम्बद्ध आदरणीय व्यक्तित्वहरू एवं विभिन्न सङ्घ संस्थाका विभिन्न पदाधिकारीज्यूहरू, उहाँहरू सबैजनालाई धन्यवाद ज्ञापन तथा आफ्ना मन्तव्य राखेर आज कार्यक्रम समापन गरिदिनुको लागि म आजको कार्यक्रमका सभापति एवं हाम्रो विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय चन्द्रबहादुर नेवारज्यूलाई आग्रह गर्दै म आफ्नो तिमीहरूसँग छुट्टिन्छु। त्योभन्दा पहिले हाम्रो विद्यालयको दशैं बिदा भोलिबाट सुरु हुँदैछ र कार्तिक 4 गते बिहान 10 बजेदेखि विद्यालय पुनः सञ्चालन हुने बेहोरा सम्बन्धित सबैलाई म जानकारी गराउँदै बिदा हुन्छु। यहाँहरू सबैलाई विजयादशमी 2081 को अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छु। छुट्टिए, नमस्ते।
आज बडा दशैंको पूर्व सन्ध्यामा विद्यालय परिवारद्वारा आयोजित बडा दशैंको शुभकामना आदान प्रदान तथा विद्यालयका चौतर्फी हितका लागि बनिएको अक्षय कोष उद्घाटन कार्यक्रममा पाल्नुभएका सम्पूर्ण
उ त्यो सरले एकदम डिस्टर्ब गर्ने छ यार। आएको
हाम्रा निम्तालाई स्वीकारेर पाल्नुहुने सम्पूर्णलाई म हृदयदेखि नै स्वागत गर्न चाहन्छु र यतिन्जेलसम्म धैर्य धारण गरेर बसिदिनु भयो त्यसको लागि म धन्यवाद भन्न चाहन्छु।
अगाडि अगाडि बसेको।
र आज यो यस कार्यक्रमका प्रमुख अतिथि ठोडी गाउँपालिकाका प्रमुख श्री श्रद्धेय लालबहादुर श्रेष्ठज्यू, त्यस्तै गरी विशिष्ट अतिथि ठोडी गाउँपालिकाकी उपाध्यक्ष गोकुली कुमारी रेग्मीज्यू, त्यस्तै गरी यस ठोडी गाउँपालिका वडा नम्बर 5 का वडाध्यक्षज्यू अष्टबहादुर लोप्चनज्यू, त्यस्तै गरी नेकपा एमाले ठोडी गाउँ कमिटीका अध्यक्ष खगेन्द्र श्रेष्ठज्यू, त्यस्तै गरी नेपाली कङ्ग्रेसका सभापति सन्तोष श्रेष्ठज्यू, त्यस्तै गरी छोडी क्षेत्रकै चिरपरिचित व्यक्ति, राजनीतिक व्यक्ति, समाजसेवी लेखमान थापाज्यू, त्यस्तै गरी शिक्षक महासङ्घ ठोडी गाउँपालिकाका अध्यक्षज्यू, त्यस्तै गरी हाम्रा वडाका जनप्रतिनिधिज्यूहरू, त्यस्तै गरी पूर्व जनप्रतिनिधिज्यूहरू, त्यस्तै गरी आम हाम्रो निम्तालाई स्वीकारेर यस प्राङ्गणमा उपस्थित हुनुभएका महानुभावज्यूहरू, त्यस्तै गरी विद्यालय परिवारका शिक्षक शिक्षिकाज्यूहरू, त्यस्तै गरी मेरा प्यारा प्यारा भाइ बहिनीहरूलाई म व्यक्तिगत तर्फबाट र साथै ज्ञान वाटिकाको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। हरेक व्यक्तिको जन्म हुन्छ, त्यसको न्वारान हुन्छ, त्यसको नाम राखिने काम हुन्छ। त्यस्तै गरी अक्षय कोष निर्माण भयो र अक्षय कोषको पनि आजबाट न्वारानको काम भइरहेको छ। आजदेखि यस विद्यालयमा हामीले अक्षय कोषको स्थापना गरेका छौँ भन्ने कुराको आम जनमानसमा यो सन्देश जाओस् भन्ने हिसाबले हामीले यो कार्यक्रम आयोजना गरिएको हो। खास गरिकन यसको जन्म किन गरियो भन्ने कुरा म यो विद्यालयमा जब नियुक्त भएर आएँ अध्यक्षको पदमा, त्यस दिनदेखि म यो विद्यालयमा मेरो ध्यान केन्द्रित भइरहेको छ। कसरी हुन्छ यसको विकास गरौँ, यसको विकासका निम्ति मैले के गर्न सकिन्छ भन्ने कुरा दिनरात मेरो चिन्तनको विषय बनेको छ। यो विद्यालयभित्र प्रवेश गर्दै गर्दा हरेक कुराको समस्या मैले देखेँ। त्यो समस्याको समाधानका निम्ति हरेक कुरा आर्थिकसँग जोडिएको देखेँ। आर्थिक मैले स्थानीय सरकारसँग कुरा राख्दा हरेक वर्ष अनुदान आउने रकमहरू देखियो र मैले टेरिज पनि हेरेँ। त्यो टेरिजमा पनि आएको रकम विभिन्न शीर्षक वाइज आएको पैसा छ, त्यो शीर्षक वाइजमा नै खर्च भइरहेको छ। त्यसले हाम्रो विकास, विद्यालयको बृहत्तरै विकासको निम्ति एकदमै कम हुँदो रहेछ भन्ने कुरा मैले महसुस गरेँ। र ज्ञान वाटिका माविको हाम्रा लेखापालज्यूसँग पनि मैले विद्यालयको आर्थिक गतिविधि मैले सोधेँ र आर्थिक गतिविधिमा पनि एकदमै न्यून छ। आज मात्रै पनि हाम्रो विद्यालयको खातामा पैसा हेर्ने हो भने 1000 रुपियाँ भन्दा बढी छैन। ज्ञान वाटिका, यदि म रङ हुन्छु भने हाम्रा लेखापालज्यूलाई तपाईँहरूले सोध्न सक्नुहुनेछ। आजको डेटसम्म पनि अनुदान यो 81-82 को अनुदान नआउँदासम्म 1000 रुपियाँ खातामा पैसा छ। अब तपाईँहरू भन्नुहोस्, विद्यालयलाई कसरी विकास गर्न सकिन्छ भनेर। यो हाम्रो सम्पत्ति हो, यो तपाईँहरूकै सम्पत्ति हो। यसलाई जगेर्ना गर्नका लागि मलाई जिम्मा दिनुभएको छ, त्यसको रक्षा गर्ने मेरो जिम्मा हो। त्यसले गर्दाखेरि यो आउने वर्षभित्रमा हामीले केही लक्ष्य राखेका छौँ। भौतिक पूर्वाधारको कुराहरू, मर्मतका कुराहरू, त्यसको लागि हामीले 2000, 5000, 1000 रुपियाँ अक्षय कोषमा जति सक्छौँ त्यो सहयोग गरेर यो विद्यालयको विकासको निम्ति प्रयोग गर्ने भन्ने लक्ष्य राख्दै गर्दा मैले अझ एउटा योजना बनाएको छु। तपाईँहरूलाई यो अक्षय कोष किन बन्यो, यसको के उद्देश्य छ भन्ने कुरा म प्रस्ट्याउन चाहन्छु। मलाई लाग्छ कति अगाडिका वक्ताज्यूहरू गइसक्नु भएको छ, उहाँहरूले खोजेको प्रश्न जवाफ मैले दिने थिएँ। यो अक्षय कोष निर्माण गरेर जाँदै गर्दा यसको लक्ष्य हामीले 50 लाख रुपियाँ राखेको छ। यसको 50 लाख नभए पनि कम्तीमा पनि 20 लाख या 10 लाख मात्रै भए पनि त्यसको फिक्स डिपोजिटमा राखेर त्यसबाट आएको ब्याजले हामी विद्यालयका हितका निम्ति खर्च गर्नका लागि तपाईँहरूसँग नै सरसल्लाह गरेर यसरी नै हामी के गर्दा ठिक हुन्छ भन्ने कुरालाई छलफल गरेर त्यसमा त्यो ब्याज खर्च गर्नेछौँ। जस्तै कि दिगो विकासका लागि हामीले विद्यालयको पूर्वाधारका कुराहरू हो, पठन पाठनका कुराका लागि कोचिङ कक्षा सञ्चालनका कुरा भयो, पिउने पानीको लागि भयो, बिजुलीको कुराहरू भयो, यी सासाना कुराहरूका लागि पनि हामीले त्यो पैसा खर्च गर्न सकिन्छ। अझ भन्नुहुन्छ भने मैले दिगो विकासका लागि एउटा यो हाम्रो पूर्वतिर देखिरहेको पर्खाल वालमा 4-5वटा सटर मात्रै बनिदिने हो भने पनि विद्यालयको आय आर्जन बढ्थ्यो भन्ने म यहाँ हाम्रा पालिका अध्यक्षज्यू, उपाध्यक्षज्यू, वार्ड अध्यक्षज्यूलाई म ध्यान आकर्षण गर्न चाहन्छु। त्यहाँनिर हामीले 4-5वटा सटर निर्माण गर्न सक्यौँ भने निरन्तर रूपमा हाम्रो बजारसँग जोडिएको क्षेत्र हो, त्यो पक्कै पनि त्यो सटर हाम्रो भाडामा जान्छ र हामीलाई निरन्तर विद्यालयको हितका निम्ति आय आम्दानी हुन्थ्यो भन्ने मलाई लागेको छ। तर पनि अझै पनि म के भन्न चाहन्छु भने यो समस्या तपाईँहरू विद्यालयमा आइसकेपछि मात्रै तपाईँहरूले देख्नुहुनेछ। तपाईँ स्कुलभन्दा बाहिर गइसकेपछि यो विद्यालयको समस्या तपाईँले देख्नका लागि गाह्रो हुन्छ, त्यो चिन्तन हुँदैन। जबसम्म विद्यालयको प्राङ्गणमा तपाईँहरू आउनुहुन्छ त्यसपछि यहाँका ससाना कुराहरू पनि तपाईँहरूले निहाल्न सक्नुहुनेछ। त्यसकारणले हाम्रो निम्तालाई तपाईँहरूले स्वीकारेर आइदिनु पर्यो। हामीले बोलाउँछौँ, पटक पटक बोलाउँदाखेरि पनि तपाईँहरू नआइदिँदाखेरि हामीले जुन लक्ष्य राखेका छौँ त्यो लक्ष्य हामीले प्राप्त गर्नका लागि एकदमै कठिन बन्दै जानेछ। म एक दुईवटा कुरा सुनाउन चाहन्छु र समयको लागि तपाईँहरूलाई अझ म बिचबिचमा धन्यवाद दिन चाहन्छु। पूर्व वडाध्यक्ष रामबहादुर पाखरिन, ठोडी गाउँपालिका वडा नम्बर 5 का पूर्व वडाध्यक्ष रामबहादुर पाखरिनज्यूको ज्येष्ठ छोरो सञ्जय पाखरिन हाल अमेरिकामा बस्नुहुँदैछ। उहाँले पूर्व विद्यार्थीको हैसियतमा ज्ञान वाटिकाको अक्षय कोषमा रु 50,000 सहयोग गर्ने बाचा गर्नुभएको छ। विभिन्न प्राविधिक कारणले उहाँको पैसा आइपुगेको छैन खातामा, तर 50,000 रुपियाँ उहाँले सहयोग गर्ने भन्ने मसँग आज बिहान मात्रैको कुरा भएको हो। त्यस्तै गरी सबै सहयोग गर्ने दाताहरूलाई म धन्यवाद दिन चाहन्छु। मैले यो पूर्व विद्यार्थी किन जोडेँ भन्ने कुरा तपाईँहरूलाई खुल्दुली लाग्न सक्छ। म चितवनमा घुम्दै जाँदाखेरि एक ठाउँमा मैले गुरु सदन भन्ने देखेँ। गुरु सदन भनेर लेखिएको रहेछ एउटा घरमा। त्यो चाहिँ शिक्षकको घर रहेछ। शिक्षक चाहिँ सिरा जिल्लाको हुनुहुँदो रहेछ। उहाँ चितवनमा पढाउने क्रममा 20 वर्ष उहाँले सेवा गरिसकेपछि त्यहाँको विद्यार्थी त्यहाँको समुदायमा एकदमै घुलमिल भएर उहाँले आफ्नै बच्चा बच्ची जसरी एकदमै अपनत्व समाजमा बढ्दै गइसकेपछि उहाँलाई हामी हाम्रै गाउँमा राख्नुपर्छ, हाम्रै ठाउँमा राख्नुपर्छ भनेर पूर्व विद्यार्थीहरूले जमिन किनेर घर बनाएर उहाँलाई आफ्नै क्षेत्रमा विद्यार्थी, पूर्व विद्यार्थीहरूले राख्नु भएको रहेछ। यो अहिले चितवनको पर्सा आसपासमा यो किसिमको देखे। त्यसले गर्दा मलाई पनि के लाग्यो भने ज्ञान वाटिकाबाट पनि धेरै नै हाम्रा यस्ता विद्यार्थीहरू, साथीहरू, अग्रजहरू यसबाट पास आउट भएर गइसक्नु भएको छ। उहाँहरूलाई हामीले समेटेर अगाडि जाने हो भने हामीले पनि केही न केही लक्ष्य प्राप्त गर्न सक्छौँ भन्ने उद्देश्यले यसको थालनी गर्न प्रेरित गरेर ल्यायो। अझ भन्नुहुन्छ भने धेरै साथीहरू हुनुहुन्छ, धेरै अग्रजहरू हुनुहुन्छ, उहाँहरूले मलाई प्रत्यक्ष रूपमा वडा अध्यक्ष, गाउँपालिकाको अध्यक्ष, हाम्रो हेड सर, शिक्षक साथीहरू, सन्तोष सर, खगेन्द्रजी लगायत सम्पूर्ण हाम्रो विद्यालयलाई हित होस् भन्ने हिसाबले उहाँहरूले अहिले पनि सल्लाह सुझाव दिइरहनु भएको छ। त्यसैलाई नै मैले स्वीकार्दै तपाईँहरूसँग छलफल गर्दै अगाडि बढ्ने कोसिस गर्दैछु। र विशेष गरेर हाम्रो हेड सरले अघि नै भनिसक्नुभयो विद्यालयले गर्दै आएको कुरा, र हामीले त्यसलाई निरन्तरता दिनेछु। भाइ बहिनीलाई मलाई लाग्छ गर्मी पनि भयो, भोक पनि लाग्यो होला। यो कार्यक्रम निकै लम्बिने अवस्थामा थियो, विभिन्न समयको कारणले गर्दाखेरि आज यो खेतीपाती उठाउने कार्यक्रम भएको गर्दाखेरि पनि टोलबाट प्रशस्त मात्रामा धेरै मान्छेलाई हामीले बोलाएका थियौँ, तर उहाँहरू आउनको लागि सक्नु भएन। फेरि पनि यस्ता यस्ता कार्यक्रमहरूमा तपाईँहरू आइदिनुहोस्। हामीले जुन लक्ष्य राखेका छौँ यो लक्ष्य प्राप्ति तपाईँहरू बेगर यो हुँदैन। म त एउटा कामदारको रूपमा मात्रै म यहाँ बसिरहेको छु अहिले, एउटा म तपाईँहरूको गोठालोको रूपमा म बसिरहेको छु यो विद्यालयको हितको लागि। त्यसको लागि तपाईँहरूको सुझाव चाहिन्छ, सल्लाह चाहिन्छ, अनि मात्रै यसको सफल हुन्छ। हामी एउटा कुरा म छुटाउन चाहन्न, यसै विद्यालयलाई सबैले चासो गर्ने हो भने यही विद्यालय बोर्डिङ स्कुलभन्दा कम छ हुँदैन। तपाईँ हामी आफ्नो बालबालिकालाई बोर्डिङ स्कुल लाँदाखेरि कति केयर गर्छौँ, कति सजगता अप्नाएर जान्छौँ, तर यो विद्यालयमा पनि त्यसरी नै तपाईँहरूले चासो गरिदिनु भयो भने मलाई लाग्छ यो 2-3 वर्षभित्रमा बोर्डिङको रूप ज्ञान वाटिकाले पनि दिनेछ भन्ने मलाई विश्वास लागेको छ। र अन्तमा यो आउँदै गरेको 2081 सालको बडा दशैंको पावन अवसरमा पूर्व सन्ध्यामा छौँ हामी। शिक्षक शिक्षिका लगायत सम्पूर्ण भाइ बहिनीलाई भोलिबाट विद्यालय बन्द रहने र तपाईँहरू पनि यो बडा दशैं हर्ष उल्लासका साथ मनाउनुहोस्, आफ्नो परिवारजनसँग रमाइलो गर्नुहोस् र पुनः 4 गते हामी विद्यालय प्राङ्गणमै भेट्ने बाचाका साथ म आज यस कार्यक्रमबाट बिदा हुँदै यो कार्यक्रम समापन भएको घोषणा गर्दै तपाईँहरूलाई म हाम्रो विद्यालय परिवारका साथीहरूलाई म सहयोगको लागि आह्वान गर्दै म बिदा हुन्छु। धन्यवाद।